अभिनेत्री करिश्मा मानन्धरले आफ्नी छोरी कवितामाथि बडी सेमिङ भएपछि कानुनी बाटो अपनाउने चेतावनी दिएकी छिन्। उनले शुक्रबार फेसबुकमा एक पोस्ट लेख्दै कम्तीमा जनावर जतिको विवेक राख्न अनुरोध गरेकी छिन्। बडी सेमिङ गर्ने उक्त व्यक्तिको स्क्रिनसट समेत सेयर गर्दै उनले आफूसँग छोरीको तुलना गरेर टिप्पणी गर्नु कस्तो सोचको उपज हो भनेर प्रश्न पनि गरेकी छिन्। उनले लेखेकी छिन्, मेरो छोरीमाथि बारम्बार बडी सेमिङका टिप्पणीहरू गरिन्छ। उसको परिस्थिति के हो? उसले के भोगिरहेकी छ? यी कुरा नबुझी कसैले कसैको शरीर स्वरूप वा अस्तित्वमाथि प्रश्न उठाउन सकिन्छ? के सुन्दरता एउटै मापदण्डमा सीमित हुन्छ? के त्यो मापदण्डमा नपरेका मानिसहरूले मान्छे भएर बाँच्ने अधिकार गुमाउँछन्? हरेक व्यक्तिमा आफ्नै किसिमको सौन्दर्य हुने र व्यक्ति जस्तो छ त्यस्तै भएर बाँच्न पाउनु उसको जन्मसिद्ध अधिकार भएको करिश्माको भनाइ छ। उनले आफ्नो सन्तान र आफूप्रति सचेत रहनु के अपराध भयो भनेर प्रश्न पनि गरेकी छिन्। उनी अगाडि लेख्छिन् कि हामी जे जस्तो भौतिक रूपमा छौँ त्यस्तो देखिए बापत मौन भएर लुकेर बाँच्नुपर्ने हो। करिश्माले आफ्नो सहनशीलताको पनि सीमा रहेको उल्लेख गर्दै यस्ता गतिविधिहरूले आफू वा आफ्नो परिवारलाई मानसिक क्षति पुर्याएको खण्डमा कानुनी बाटो अपनाउने अधिकार आफूमा सुरक्षित रहेको बताएकी छिन्। उनी लेख्छिन्, यो चेतावनी होइन, आत्मसम्मान र सुरक्षाको स्पष्ट सीमा मात्र हो।
हुँदैन
जो पनि अहिलेको हुन्छ नि, अब करिश्मा मानन्धरलाई नचिने पनि कोही छैन, क्रस नहुने पनि कोही छैन, जसले पनि हजुरको तारिफै गर्नुहुन्छ कि सौन्दर्यको होइन, ए, सौन्दर्यको त त्यस्तो कुनै मोमेन्ट छ लाइक यस्तो क्रस टाइपको
त्यो बनायो। थुप्रै छ नि एउटा कलाकारको जीवनमा।
एउटा?
ए इन्टरभ्यू लिइरहेको छु, what a stupid. अनि यस्तो हो, हामी अब कलाकारहरूको जीवनमा त्यस्तो क्रस मोमेन्टहरू आउँछ, हरेक मान्छेको जीवनमा आउँछ।
हजुर,
अझ कलाकारहरूलाई चाहिँ मन पराउनेहरूको त्यस्तो धेरै आउँछ, त्यस्तो त कति धेरै हुन्छ। अब कसरी लिने भन्ने कुरा हो।
एउटा मोमेन्ट छ एउटा सेयर गर्दाखेरि एकदमै त्यो चाहिँ एकदम क्रेजी टाइपको हुन्छ नि, त्यो हुन्छ अर्कै हो, अब हुन्छ नि how to explain के अब त्यो चाहिँ।
अब धेरै छ, धेरै छ है। त्यो कस्तो अचम्मको हुन्छ कुनै कुनै चाहिँ। खोइ अहिले त्यो म अहिले नभनिहालौँ मलाई, यो गीतले पनि त्यो भन्छ ल।
धेरै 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 एकदम धेरै भएर पनि होला होइन?
काइन्ड लाइक
रिसेन्टली चाहिँ मलाई एउटा इन्डियाबाट, उहाँको नाम पनि म एक्सपोज गरिदिन्छु है, बन्द स्टप this, कुनै सोसियल मिडियाबाट नम्बर पाउनुभएछ, नरेश साउद भन्ने मान्छेले फ्रिक्वेन्टली कल गर्नुभयो, मैले उहाँलाई ब्लक गरेँ भर्खरै। अब त्यो कस्तो हुन्छ भन्दाखेरि ठिक छ फ्यान हुनु, तर त्यो कलाकार पनि त एउटा फ्यामिलीमा बस्छ, कहीँ बस्छ होइन।
या
अब कति कल गरिरहेको हेऱ्यो, फोन डिस्टर्ब हुन्छ नि त उहाँहरूले।
या
त्यो फ्यान भएको म एकदम बुझेँ त्यो कुरा, म उहाँको फ्यान, ऋतुलाई मैले कुरा गर्न लगाएँ, उसले कुरा गर्दाखेरि म फ्यान हो त्यही भएर गरेँ भन्नुभयो अरे। तर हेर्नुहोस् यहाँ त्यसरी गरिरहँदा राम्रो हुँदैन। तर त्यो बाहेक एकदम माया लाग्दो मोमेन्ट, अस्ति हामी कामाख्या गएको थियौँ ट्रेनमा।
ए
अब त्यो करिश्मा मानन्धर ट्रेनमा कामाख्या थाहा, त्यो मानिसले सोचेन के, उसले सोच्दै सोचेन, उहाँ नेपाली प्लस मिक्स उतैतिर बस्ने को हुनुहुँदो रहेछ अरे। यसो हेर्नुहुन्छ मलाई होइन, अब यिनीहरू सबै केटाकेटीहरू छन्, नेपाली सिनेमामा अहिलेको हेर्ने पनि होइन रहेछ फेरि, अनि यस्तो सोसियल मिडिया हेर्ने पनि होइन, तर उहाँले मेरो फेस चाहिँ उहाँलाई थाहा छ।
हजुर,
यता जानुहुन्छ हेर्नुहुन्छ, उता जानु, बल्ल बल्ल हाम्रो नेपाली हिरोइन करिश्मा मानन्धर जस्तो हुनुहुन्छ हो भनेर। अनि त्यसपछि हो भने उहाँको होल फ्यामिली रहेछ त्यहाँ ट्रिपमा। अनि यस्तो मजा आयो कि पहिलाको कुराहरू गऱ्यौँ हामीले, त्यस्तो मिठो पनि हुन्छ कुनै, अब यो दुवै किसिमको हुन्छ।
हजुर है, कुनै फ्यान भनेर दुइटै किसिमको हुन्छ एकदमै। अब ऊ पनि फ्यान हो तर ऊ एकदम म्याडनेस क्रेजी टाइपको भयो, कोही चाहिँ अब बुझेरै हुन्छ होइन।
त्यही त्यही
हजुरले के भन्दै हुनुहुन्छ नि ठ्याक्कै?
यो I think मैले यो स्टोरी बनाइराख्दाखेरि चाहिँ I think मेरो पनि काहीँ न काहीँ त्यो हुन्छ नि क्रस या ओके ओ यस्तो मलाई पनि मन पऱ्यो त्यो खालको थियो होला सायद। त्यही भएर मैले चाहिँ मेरो काममा अलिकति भए पनि जस्टिस गर्न सकेँ कि भन्ने चाहिँ मलाई फिल आउँछ। किनभने डेफिनेटली हामी हुर्किने क्रममा, बढ्दै गर्ने क्रममा चाहिँ स्क्रिन फिल्मै हेरिन्थ्यो होइन। अनि त्यसपछि ओ म पनि उहाँ जस्तै बन्न पाए हुन्थ्यो, ओहो उहाँ हामीले कति पोस्टरहरू किनेर त्यो दसैँमा त्यो पोस्ट कार्ड
या फिल्मको पोस्टर त हो नि पहिला, इभन कहिलेकाहीँ त अब उहाँको कोठी छ नि त यहाँ, अब हुन्छ नि।
होइन, अनि गाजलको कोठी बनाएर होइन त्यस्तो।
सो त्यो थियो
मलाई अब सबैभन्दा मनपर्ने भन्दा करिश्मा दिदीको हामीले हेर्दाखेरि हेयर स्टाइलहरू चाहिँ मलाई एकदमै राम्रो लाग्ने कि अब हुन्छ नि, इभन अहिलेको नेपाली फिल्ममा चाहिँ हिरोइनहरूको त्यति धेरै म हेयर स्टाइल देख्ने, तर त्यो टाइममा यति
हो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू एक्सपेरिमेन्ट गर्नै डराउनुहुन्छ क्या। फिल्म भनेर त तपाईँ रियल लाइफमा जे हो त्यही त होइन नि त, तपाईँ त क्यारेक्टर बाँच्नु पर्यो। तपाईँ रियल लाइफमा जो हुनुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर स्क्रिनमा आइसकेपछि कसरी तपाईँले आफूले आफूलाई नयाँ देखाउनुहुन्छ, कसरी त्यो क्यारेक्टरलाई तपाईँले जस्टिफाई गर्नुहुन्छ, त्यो चाहिँ उहाँकोमा छ। यदि हामीले नर्मल गरौँ भने किन नर्मल, हाल गर अझै बना, त्यो खालके चाहिँ उहाँको छ क्या। सो त्यस्तो खालको त्यसले गर्दाखेरि चाहिँ मोटिभेसन आउँदो रहेछ कि होइन हामीले एक्स्ट्रा गर्नै पर्छ, राम्रो देखाउनै पर्छ, इमेजिन गर्नै पर्छ भन्ने चाहिँ हुँदो रहेछ। उहाँसँग काम गरिसकेपछि मैले त्यो फिल गरेँ।
कति गाह्रो हुन्थ्यो त्यो पहिला सेटमा हुन्छ नि, अब हेयर स्टाइल तपाईँहरू हुन्छ नि शब्द पछि चेन्ज भइरहेको हुन्थ्यो कि ड्रेसदेखि लिएर हेयर स्टाइल। अहिले चाहिँ हेर्ने हो भने हामीले मुभीको गीतमा हेर्ने हो भने म्युजिक भिडियोमा हेर्ने हो भने एउटै देख्छौँ हेयर स्टाइल, सबले स्ट्रेट कि कर्ली यति
सबैको कपाल एउटै।
होइन, यस्तो छ, यो चाहिँ अहिले बेला नै फेरि नेचुरल लुकिङ, नो मेकअपवाला होइन, क्यामेराले एचडी भइसक्यो भन्ने एउटा त्यो छ।
मात्र होइन। कि डराएर हो कि अहिलेको आर्टिस्टहरू हुन्छ नि एक्सप्रेस गर्न केही बिग्रियो?
अब मोर नेचुरल मिनिमम भन्ने एउटा आएको छ नि अहिले, त्यो मिनिमम ठिक छ कथाअनुसार। अब तपाईँ उनको स्वेटर बनाउनु अथवा कुनै एउटा सारङ्गी खेल्नुहुन्छ बनाउनुहुन्छ भने त्यसमा ठिक छ त्यो मिनिमम लुकिङ। तर तपाईँ एउटा सिनेमा गर्नुहुन्छ भने नि त्यसमा त फेरि आफूले क्यारेक्टरलाई ल्याउन सक्नु पऱ्यो नि, त्यस्तो पनि हुन्छ होला होइन।
हजुर
अब फेरि गीतहरू भनेर डेकोरेसन पनि हो कि, यत्तिकै मान्छे रियल लाइफमा गीत गाउँदै त हिँड्या देख्दैनौँ नि हामी, तर सिनेमामा त्यो हुन्छ, किनभने मान्छेको जीवनमा गीत सङ्गीत छ नि त, नृत्य छ नि त होइन, यो पेन्टिङ छ नि त, सबै छ।
हजुर।
त्यही कारण चाहिँ त्यो सबै हाम्रो जीवनको एलिमेन्ट्सहरू हो कि, बुझ्नु भएन? त्यो कारण गर्न पाइन्छ, गीतलाई डेकोरेटेड गर्न पाइन्छ होइन, सजाउन पाइन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
तर अब हामीले त्यसो हेरेर अब किन अहिले त्यस्तो भएन हामीलाई चाहिँ लाग्ने रहेछ त, हामी एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ पहिला चाहिँ यस्तो थियो अहिले किन यस्तो भएन भनेर होइन, त्यो
हजुर,
त्यो चाहिँ उनीहरूले आफू कन्सियस धेरै भयो क्या।
फिल चाहिँ हुने रहेछ।
अहिलेको नयाँ पिँढीहरू चाहिँ के भयो भने आफूमा आफै जान्ने भइदियो क्या, अरूको कुरै नसुन्ने भइदियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले कति काम गर्दाखेरि मैले त्यो फिल गरेको थिएँ।
त्यस्तो त होइन होला।
त्यही भएर चाहिँ होइन, अनि हामीले होइन यसलाई यस्तो गरौँ भन्दा नि होइन यस्तो सिधा मेरो इमेजिनेसन हो, मलाई गर्न देऊ न, तिमीलाई नराम्रो त डेफिनेटली मैले बनाउँदिनँ होला नि त, तिमीलाई घिनलाग्दो देखाउनलाई त मैले तिमीलाई क्यामेरा अगाडि राखेको होइन होला नि त, राम्रै बनाउनको लागि राम्रै किनभने at the end of the time त मेरो काम हो नि त।
आफ्नो भोगाइ अब कस्तो हो। हजुर,
त्यो ट्रस्ट चाहिँ छैन क्या अहिलेकोमा चाहिँ, मै राम्रो छु, मैले जे गरेँ त्यही राम्रो छ भन्ने खालको चाहिँ अलिकति सोसल मिडियाले गर्दाखेरि, फलोवर्सले गर्दाखेरि हो यो चाहिँ।
यो चाहिँ हामीले सुनिरहेको हुन्छ। कतिको हेरिरहनुहुन्छ अब अहिले चाहिँ हुन्छ नि अब कलाकारकै हुन्छ नि चाइल्डहुड बच्चाहरू चाहिँ यसरी फिल्ममा आइरहेको छ, हेरिरहनु भएको छैन? अब भर्खरै समीर भट्ट आयो होइन नयाँ।
हेरिरहेको छु म, मेरो पनि इच्छा थियो, अब कबुले कोसिस नगरेको पनि होइन, तर सबैको डेस्टिनी एउटै हुन्छ, सबैको कार्यक्षेत्र एउटै हुन्छ भन्ने हुँदैन। उसको इन्ट्रेस्ट पनि त्यो लागि पऱ्यो भए त हुन्थ्यो पनि होला होइन। अब मैले पनि त्यो अनुरूप गरिनँ। अहिले त अब कबुले त अरू व्यापारतिर हात हालेको छ होइन, त्यो ऊ राम्रै भइरहेछ।
आफ्नो इन्ट्रेस्ट जहाँ छ त्यही नै जानुपर्छ होइन।
हजुर,
मेरो मम्मीले यो गर्यो मैले यही गर्नुपर्छ भने फोर्स त अहिले छँदै छैन।
छैन, अब उसले आफ्नो इन्ट्रेस्टमा राम्रो गरिरहेछ अहिले,
अहिले कस्तो लाग्छ नयाँ आर्टिस्टहरूको काम चाहिँ?
राम्रो लाग्छ मलाई त। अब मलाई सबै आफ्नै छोराछोरी जस्तो लाग्छ है, अनि अब काम पनि कस्तो राम्रो बुझेर गरेको जस्तो लाग्छ।
अब एउटा हुन्छ नि डिरेक्टरको हिसाबले यसो हेर्दाखेरि उहाँलाई चाहिँ अझै को चाहिँसँग चाहिँ जोडी बनाएर तपाईँलाई अझै काम गर्न मन छ? अर्को नेक्स्ट प्रोजेक्ट पाउनुभयो भने डान्सिङ छ होइन अहिलेको नयाँ आर्टिस्टहरूमा हिरो है।
ओके, मलाई उहाँ I think Samir भट्टसँग पनि मलाई एकचोटि पेयर अप गर्नु पाए कस्तो हुन्थ्यो भन्ने खालको मेरो होइन, किनभने विराज दाईसँग उहाँले गर्नुभएको थियो होइन होइन,
मलाई चाहिँ बसमा छैन यो मनको विराज दाई होइन, अब चाहिँ टु निकालेर
ए ए है,
अनि त्यही हो कारणले म ठ्याक्कै मैले पनि त्यही उद्देश्य सोचेको।
मलाई त्यो दिमागमा आइरहेको थियो कि
अनि त्यसपछि अर्को भनेको मलाई अब खास मैले उहाँलाई इमेजिन गर्दाखेरि चाहिँ सुशील श्रेष्ठलाई पनि मैले एकचोटि इमेजिन चाहिँ गरेको थिएँ, तर फिल्ममा आमा छोरा बनेर गर्नुभएछ
अँ, ए यो पालि मैले सुशीलको मम्मी बनेर गरेको छु।
होइन। सो या नयाँहरूमा पनि धेरै पोटेन्सियल चाहिँ देखेको छु। अब बिचरा उहाँहरू बुढो हुँदै जानुभयो, तर उहाँले आफ्नो उमेरलाई ताल्चा बन्द गरेर राख्नुभयो।
तालजना थियो।
साँचो पाक्ने ठाउँ बताउनु मलाई।
साँच्चै मलाई पनि त्यो बसमा छैन यो मनको टाइपको त्यो एनर्जी त्यो डान्स फेरि पनि होइन करिश्मा दिदीको चाहिँ हेर्न मन छ कि।
है,
सो अब चाहिँ विराज दाईलाई होइन, उहाँको छोरालाई राखेर।
समीर भट्ट के छ करिश्मा दिदी यो अब समीर भट्टसँग तपाईँको बसमा छैन यो मन?
अब हामी कलाकार हो, जे पनि हुनसक्छ कि यो कलाकारितामा नि, अब भन्नै सकिँदैन त्यस्तो हुन पनि सक्छ।
इमेजिन गर्नु न, हामीलाई कस्तो खुसी लागिरहेको थियो, क्या रमाइलो हुन्छ नि जोडी।
किनभने मैले उहाँको डान्स मुभहरू पनि राम्रो गरेर देखाएको थिएँ क्या। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ डान्समा चाहिँ सायद समीरजीसँग उहाँलाई पेयर गर्न पाएँ भन्ने खालको चाहिँ।
हजुर हजुर,
सोच्नु राम्रो हो, ठुलो ठुलो कुरा सोच्नु राम्रो हो।
सोच्नु राम्रो कस्तो लागिरहेको छ तपाईँलाई? त्यो भयो भने राम्रै बन्छ, राम्रै हुन्छ जस्तो लागेन त्यो पेरप अनि त्यो डान्सिङमा?
थाहा छैन अहिले के छ भने नि मान्छेलाई नयाँ नयाँ चिजहरू हेर्न मन लाग्छ, नयाँ चिजले अपिल गर्छ होइन।
ओ
त्यही भएर मानिसहरूले नयाँ नयाँ चिजहरू हेर्नुहोस् न, अहिले तिजको गीतमा कस्तो कस्तो शब्दहरू आएछ, कस्तो कस्तो पिक्चराइज आएछ, इभन अहिले नयाँ भाइरलहरू गरेकोमा कस्तो कस्तो मतलब नयाँ चिजले एट्र्याक्ट गरे हो नि त त्यो उहाँहरूलाई होइन, मान्छेले मन पराएको अवस्थामा देख्छु।
ओ ओ
अनि त्यो कारण हुँदैन भन्न सकिँदैन, किनभने सिनेमा भनेको यो हामी बिग स्क्रिन बिग स्क्रिन भनेर भन्छौँ नि, त्यो छ। तर अहिले मिडियमहरू यति धेरै भइसक्यो कि हामीले मिडियम अनुरूप आफूलाई अगाडि ल्याउन र प्रस्तुत गर्न सकिएन भने हामीले बिग स्क्रिनमै सीमित भएर बसे हुन्छ फेरि है।
ओ सीमित भएर पछाडि भएर बस्नुपर्छ, त्यो चाहिँ एकदम सही भन्नुभयो।
त्यही कारण हामी त नयाँ नयाँ ट्राई गर्छौँ होला।
अनि सिनेमा भन्ने बित्तिकै इमेजिनेसन हो नि त,
हो।
अँ अँ।
कल्पना त जे पनि गर्न पायो नि, तर कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी तपाईँले अडियन्स माझ राख्नुहुन्छ मात्रै डिफ्रेन्स हो नि।